दर्शकबिन, पुजार सार्कीको अपार सफलतापछि नायक पहल शाहका एकपछि अर्का धमाकेदार फिल्महरू आउने भएका छन्। केही चलचित्रहरूको सुटिङ सकिसकेको छ, केही चलचित्रहरूको प्रदर्शन मिति तोकिएको छ भने केही चलचित्रहरू सुटिङ हुने क्रममा छन्। कस्ता कस्ता चलचित्रमा काम गर्दैछन् त नायक पहल शाहले? उनका आउन लागेका चलचित्रहरू कस्ता छन्? उनले कस्ता चलचित्रमा काम गरेका छन्? एक्सन, ड्रामा, त्यसै गरी लभ स्टोरी, त्यसै गरी एक्सनदार चलचित्रहरू कस्ता चलचित्रमा काम गर्दैछन् त नायक पहल शाहले? किनकि उनको पछिल्लो चलचित्र पुजार सार्कीको सफलतापछि नायक पहल शाहलाई एकपछि अर्को चलचित्रमा काम गर्ने अवसर आएको छ र उनलाई लिएर फिल्म बनाउनेहरूको लाइनै लागेको छ, जस्तै निर्देशक, डाइरेक्टर, प्रोड्युसरहरूको लाइनले लागेको छ दर्शकबिन। र उनको सबैभन्दा पहिले आउने चलचित्रको नाम हो रावण। यो चलचित्रको सम्पूर्ण सुटिङहरू सकिएर, रेकर्डिङहरू सकिएर यो चलचित्रले प्रदर्शन मिति तोकेर बसेको छ। यही भदौ 21 गते तिजको बिदा पारेर यो चलचित्रको प्रदर्शन मिति तोकिएको छ र यो चलचित्रको टिजर पनि सार्वजनिक गरिएको छ र यो चलचित्रलाई आम नेपाली दर्शकहरूले एकदमै मन पराउनु भएको छ। नायक पहल शाहको लुक्स, एक्सनलाई आम नेपाली दर्शकहरूले मन पराइरहेका छन् र यो चलचित्रले नेपाली बक्स अफिसमा बवाल मचाउनेछ, तहल्का मचाउनेछ र यो चलचित्रले नेपाली फिल्मको बक्स अफिस कलेक्सनलाई पछार्नेछ र एउटा रेकर्ड राख्नेछ। दर्शकबिन, आशा गरौँ सफलता हात लाग्छ। त्यसै गरेर नायक पहल शाहको दोस्रो चलचित्रको नाम हो मायावी। मायावी चलचित्रको पनि सुटिङ सकिसकेको छ दर्शकबिन र यो चलचित्रमा हामीले मुख्य भूमिकामा पहल शाह र देवीका प्रसन्नलाई देख्न सक्छौँ दर्शकबिन। यो लभ स्टोरी जेनरा फिल्म हो। त्यसै गरी यो चलचित्रमा काम गरिसकेपछि नायक पहल शाहले अर्को चलचित्रमा काम गर्नेछन्। त्यो चलचित्रको नाम हो मायाका रङहरू। मायाका रङहरू पनि एउटा लभ स्टोरी कथामा बन्न लागेको चलचित्र हो। यो चलचित्र पनि एकदमै नायक पहल शाहको आशा गरिएको चलचित्रमध्ये पर्छ। त्यसै गरेर नायक पहल शाहले मायाका रङहरू सुटिङ गरिसकेपछि अवतार चलचित्रमा काम गर्नेछन्। दर्शकबिन, अवतार चलचित्रमा हामीले नायक पहल शाह र वर्षा थापालाई देख्न सकिन्छ। यो चलचित्र पनि एक एक्सन र लभ स्टोरी चलचित्रमा आधारित बनेको चलचित्र हो र यो चलचित्रले पनि बक्स अफिसमा रेकर्ड तोड्ला जस्तो हामीलाई लागेको छ र चलचित्रको नामै सुन्दा पनि अवतार एक प्रकारको चाहिँ इनर्जी उत्पादन हुन्छ। त्यसै गरी नायक पहल शाहले अवतार चलचित्रमा काम गरिसकेपछि उनले अर्को चलचित्र कल्कीमा काम गर्नेछन्, कल्ली चलचित्रमा काम गर्नेछन्। दर्शकबिन, कल्ली चलचित्रमा हामीले नायक पहल शाह र बेबिनी शाह देख्न सकिन्छ। यो चलचित्र पनि एउटा एक्सनदार चलचित्र हो। त्यसै गरी नायक पहल शाहले कल्ली चलचित्रमा काम गरिसकेपछि अर्को चलचित्र मोहरमा काम गर्ने भएका छन्। मोहर चलचित्रमा हामीले मुख्य भूमिका हामीले नायक पहल शाह र नितिशा शाहलाई देख्न सक्छौँ। यो चित्रले पनि एउटा लभ स्टोरी जेनरमा बन्ने चलचित्र हो। यो चलचित्रले पनि इतिहास रच्नेछ र ब्लकबस्टर हुनेछ र नेपाली बक्स अफिसमा एउटा चाहिँ नाम कमाउने देखिन्छ, किनकि नायक पहल शाह र निधि शाहको जोडीलाई पनि आम नेपाली दर्शकहरूले अत्यन्तै मन पराइरहेका छन्। त्यसै गरी नायक पहल शाहको अर्को आउने चलचित्रको नाम हो सत्यम। यो चलचित्र पहिले नै बनिसक्नु पर्ने चलचित्र हो। यो चलचित्रको केही कारणवश सुटिङ ढिलो भइरहेको छ र यो चलचित्र एक दिन बन्ने नै छोड्छ दर्शकबिन, किनकि यो चलचित्रमा हामीले नायक पहल शाहलाई, राजेश हमाललाई र अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। त्यसै गरेर नायक पहल शाहका आउने चलचित्रहरू रावण 1, मायावी 2, मायाका रङहरू 3, अवतार 4, कल्ली 5, मोहर 6 र सत्यम 7। हेर्नुहोस् दर्शकबिन, नायक पहल शाहका एकपछि अर्का चलचित्रहरू बन्ने भएका छन्, आउने भएका छन्। 7वटा चलचित्रहरूले नेपाली बक्स अफिसमा फाड्नेछ, बवाल मचाउनेछ। दर्शकबिन, तपाईँहरूलाई नायक पहल शाह कस्तो लाग्छ? के पहल शाहको फ्यान हुनुहुन्छ र के यो चलचित्रले बक्स अफिसमा रेकर्ड तोड्ला नि त? के लाग्छ दर्शकबिन तपाईँहरूलाई? यदि नायक पहल शाहको फ्यान हुनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। Thank you for watching video. Bye.